Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल मंसिर 20 गते बुधबारदेखि 23 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आआफ्नो प्रमुख समाचार बनाएका छन्। प्रचण्डद्वारा आफ्ना लागि पहल सुरु शीर्षकको समाचारमा बुधबार प्रकाशित बुधबार साप्ताहिक लेख छ, अन्तत जे अपेक्षा गरिएको थियो माओवादी अध्यक्ष पुष्पकमल दाहालले त्यही गर्नुभएको छ। बारम्बार प्रधानमन्त्रीको दौडमा छैन भने पनि मंगलबार बिहान 10 बजे लाजिमपाट स्थित आफ्नो निवासमा एकजना नेतासँगको एकल कुराकानीमा दाहालले 12 बुँदे सहमति निर्माणमा संलग्न व्यक्ति नै प्रधानमन्त्री हुनुपर्छ भन्दै आफूलाई सघाउन आग्रह गरेपछि प्रधानमन्त्रीको दौडमा आफूलाई उतारेको पुष्टि भएको छ। बिहान 8:30 बजे राष्ट्रपति डाक्टर रामवरण यादवले बोलाएकाले अध्यक्ष दाहाल, एमाले अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल, कांग्रेस सभापति सुशील कोइराला र मधेसी मोर्चाका संयोजक विजय कुमार गच्छदार शीतल निवास पुग्नु भएको थियो। त्यहाँ राष्ट्रपतिबाट नेताहरूले मुख अमिलो हुने गरी कुरा सुनेका थिए। सोही पत्रिकाले अनिलका कारण मेगा बैंक संकटमा, माधव नेपालका 5 प्रस्ताव, केपीका नाममा कसरत सुरु, कांग्रेसलाई अल्टिमेटम, वैद्यको दावी झुटो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। क्याबिनेट बैठकमा फेरि अनौठो किचलो शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख छ, अघिल्लो बुधबार बसेको क्याबिनेट बैठकमा निकै बेर गलफत्ती भयो। माओवादीका तर्फबाट नारायण काजी श्रेष्ठ र प्रचण्ड निकट एक दुईजना मन्त्री एकातिर उफ्रिरहेका थिए भने मधेसी मन्त्रीहरू अर्कातिर तातिँदै थिए। जब नेपाल भारत सीमा सुरक्षा समस्याबारे वार्ता गर्न दिल्ली जाने तयारीमा रहेको टोलीलाई दिने एजेन्डामाथि छलफल गर्ने क्रममा भारतीय लगानीबाट नेपालमा सञ्चालित उद्योगको सुरक्षा गर्ने एजेन्डामाथि प्रवेश भयो, तब प्रकाश र प्रचण्डका मन्त्री तातेका हुन्। उनीहरूको तर्क थियो, यस्तो विषयमा पनि क्याबिनेटबाट निर्णय गर्ने हो, हामीले जोखिम रहेको कुरा स्वीकार गरे भइगयो नि। त्यसो गर्दा आधा घण्टासम्म चलेको त्यो गलफतीमा मधेसी दलका तर्फबाट मन्त्री बनेका हृदय त्रिपाठी, राजेन्द्र महतो र अनिल झा एजेन्डाको औचित्यतामाथि पुष्टि गर्न लागिरहे। हृदयको भनाइ थियो, यो पहिले छलफल भइसकेको विषय हो, गर्नै पर्छ। सोही पत्रिकाले ठाउँ हेर्दै कमरेड यसरी दिनहुँ कुरा फेर्दै, प्रधानमन्त्री निवासमा पखलाको प्रकोप, तरकारी काण्डले बालुवाटारमा तनाव, भूतको चर्तीकला हेर्न सुटुक्क भिआइपी, देउवालाई रोक्न यस्तो दबाव, कसको कुरा चाहिँ पत्याउनु र कमरेड, फेरि पनि आफन्तकै सेरोफेरो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चिनिया विमान भित्र्याउन चोर बाटो शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख छ, चाइनाबाट 6वटा नयाँ विमान ल्याउन सम्झौता गरेको झ्याली पिटेर सरकारले काम देखाए पनि वास्तवमा गत साता गरिएको उक्त सम्झौता हावादारी भएको बुझिएको छ। एभिक इन्टरनेसनल होल्डिङ कर्पोरेसन र सरकारको सहभागिता तथा अग्रसरतामा नेपाल वायुसेवा निगमसँग गत साता भएको सम्झौता अनुसार नेपालमा तत्काल विमान उपलब्ध हुने नभई विमान ल्याउन प्रारम्भिक ढोकाको चुकुल खोल्ने सम्मको काम गरेको छ। विमान ल्याउनका निम्ति सरकारले चीनसँग अर्को सम्झौता गर्नुपर्ने र अबको सम्झौतामा खरिद प्रक्रियाबारे समेत स्पष्ट उल्लेख हुनुपर्ने उल्लेख छ। सिधै बिना टेन्डर खरिद गर्ने या टेन्डर मार्फत खरिद गर्ने भन्ने विषयमा स्पष्ट उल्लेख गरी सम्झौता गर्न अर्थ मन्त्रालय राजी नभएको अवस्थामा चिनिया विमान भित्र्याउने सरकारी योजना अलपत्र पर्ने निश्चित मानिएको छ। सोही पत्रिकाले प्रचण्ड चक्रव्यूहमा राष्ट्रपति र दल, प्रधानमन्त्रीले खुवाए भोज र भारतको त्यस्तो सोच छैन भनी करण सिंहको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संवैधानिक संकटमा राष्ट्रपति शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख छ, दलीय प्रणालीमा पनि निर्दलीय प्रणालीमा जस्तो संविधानमा सहमति सरकारको प्रावधान राखेर गणतन्त्रमा प्रवेश गरेका राजनीतिक दलका लागि अहिले त्यही संवैधानिक प्रावधान नै गाँडो साबित भएको छ। आफ्ना नीति सिद्धान्त र कार्यक्रम लिएर राजनीतिमा हाबी भएका दलहरू निर्दलीय स्वरूपको सहमति सरकार गठन गर्न सकिरहेका छैनन्। फलत राजनीतिक संकट गहिरिँदै गएको छ भने त्यही गणतन्त्र नेपालका प्रथम राष्ट्रपति पनि गैर संवैधानिक दलमा नराम्ररी भासिएका छन्। दल र राष्ट्रपति यसरी संवैधानिक र राजनीतिक संकटमा फस्नु प्रणालीगत संकट हो वा पात्रगत संकट हो, यस विषयमा चर्चा र टिप्पणी सुरु भएको छ। राष्ट्रपतीय संस्था नेपालको सन्दर्भमा जो अहिले एकमात्र संवैधानिक भनी दावी गरिएको छ, तर त्यही राष्ट्रपति पद पनि संविधानको दायराभन्दा बाहिर निस्किएर बढी विवादास्पद बनेको छ।
माओवादी उपाध्यक्ष गजुरेल भन्छन्, 12 बुँदे सकियो, सुमार्गीले निकाले माओवादी मजदुरलाई, एकीकृत माओवादीको प्याकेजबारे कांग्रेसमा टेन्सन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाबुरामको भयले प्रचण्ड ग्रसित शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको उद्दण्ड राजनीतिक स्वभावले अत्तालिन थाल्नु भएको छ। जनताको उत्कृष्ट आकांक्षा र पार्टीभित्रको दबावका कारण प्रधानमन्त्री बन्नुभएका भट्टराई कुर्सीमा पुगिसकेपछि आफ्नो राजनीतिक मर्यादा समेत प्रवाह नगरी अन्धाधुन्दा सरकारी निर्णय गर्ने र आफू सत्तामा टिकिरहन जुनसुकै हत्कण्डा पनि प्रयोग गर्न सक्ने भएपछि भट्टराईलाई प्रधानमन्त्री बनाएकोमा अध्यक्ष मात्र नभएर समग्र पार्टीले नै पसुतो मान्न थालेको छ। मुलुक राजनीतिक सहमतिको पर्खाइमा छ। राजनीतिक अन्यल र जटिलताले गुम्सिएर जनाक्रोश बढिरहेको छ। यसरी नै जनताको धैर्यको बाँध नाग्ने हो भने भविष्यमा मुलुक कता ढल्किन्छ पत्तो छैन। सोही पत्रिकाले 12 बुँदे मुसलले देखाउन थाल्यो प्रभाव, सुशील परे प्रचण्डको माकुरी जालैमा र 12 बुँदे सम्झौता असफल भयो भनी वरिष्ठ पत्रकार युवराज घिमिरेको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राज्य सत्तालाई बेडझैँ बाँडचुट गर्ने नेताहरू शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिक लेख्छ, राष्ट्रपतिले सहमति सरकारका लागि गरेको आह्वान लगत्तै दलहरूबीच उत्पन्न मुठभेडको खतरा शीतल निवास र सिंहदरबारबीच आम्ने सामने द्वन्द्वमा देखा परे पनि यतिखेर ती द्वन्द्व वाक युद्धमा मात्र सीमित रहन गएको छ। सरकार प्रमुख र राष्ट्र प्रमुख बीच अब भिडन्त हुन सक्ने अवस्था नै सिर्जना भई एक अर्का विरुद्ध कसिने कार्यलाई भारतीय नेता करण सिंहको नेपाल भ्रमणपछि कूटनैतिक खेलले मत्थर पारेको छ। नेपालमा राजतन्त्र पतन गराउन करण सिंहको एउटा निर्देशन नै काफी थियो भने यतिबेला उसले आफ्नो विश्वास पात्र र दिल्लीका साउथ ब्लक नजिकका व्यक्तिलाई नै प्रधानमन्त्रीमा राख्न गोटी खेलेर फर्किएका छन्। सोही पत्रिकाले राष्ट्रपतिकै अध्यक्षतामा मन्त्रीमण्डल गठन गर्न सुझाव भएर असुरक्षाले जनजीवन आक्रान्त शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.